नमस्कार, म सविता गेवाली। आजको कक्षामा तपाईहरू सबैलाई स्वागत छ। आज हामीले मलाई पुस्तक मनपर्छ निबन्धको सस्वर वाचन गर्नेछौँ। ल अब कक्षा सुरु गरौँ है। भाइ बहिनीहरूले स्क्रिनमा देखिरहनु भएको छ सबैजनाले पुस्तकहरू पढेको। पक्कै पनि हाम्रा भाइ बहिनीहरूलाई पनि पुस्तक मनपर्छ होला नै। यस निबन्धमा के के कुरा लेखेको छ होला, कसलाई पुस्तक मनपर्छ, किन पुस्तक मनपर्छ, हामीले पुस्तक किन पढ्नुपर्छ, हामीले यो पाठ पढेपछि पक्कै बुझ्नेछौँ। आज मैले यसै पाठको सस्वर वाचन गर्नेछु। हाम्रा भाइ बहिनीहरूले ध्यान दिएर सुन्नुहोला है। मेरो नाम धनीराम चौधरी हो। म अमरज्योति आधारभूत विद्यालयमा पढ्छु। मेरो घरमा आमा, बुबा, काका, काकी हुनुहुन्छ। मेरा भाइ बहिनी छन्। मेरो भाइ गीत गाउन मन पराउँछ, बहिनी खेल खेल्न मन पराउँछे। मलाई भने पुस्तक पढ्न मन पर्छ। मेरो घरमा एउटा पढ्ने कोठा छ। हामी तिनैजना त्यहीँ बसेर पढ्छौँ, गृह कार्य गर्छौँ। म भाइ बहिनीलाई गृह कार्य गर्न सहयोग गर्छु। मलाई आमा बुवा र काका काकीले पढ्न सिकाउनुहुन्छ। मेरो पढ्ने कोठामा सानो आलमारी छ। आलमारीमा हामी तिनैजनाका पुस्तक छन्। हामीले आआफ्ना पुस्तक छुट्टा छुट्टै राख्ने गरेका छौँ। आलमारीमा नेपाली, अङ्ग्रेजी, गणित विषयका पुस्तक छन्। विज्ञान तथा प्रविधि, सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षाका पुस्तक पनि छन्। त्यहाँ स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कलाको पुस्तक समेत छ। मलाई नेपाली पुस्तक सबैभन्दा बढी मनपर्छ। नेपाली पुस्तकमा राम्रा राम्रा कथा, मिठा मिठा कविता र रङ्गीन चित्र छन्। रमाइला संवाद र निबन्ध छन्। मेरो आलमारीमा केही बाल साहित्यका पुस्तक पनि छन्। बाल साहित्यका पुस्तक मध्ये मलाई बाल कविता र बाल कथाका पुस्तक बढी मनपर्छ। यी पुस्तक कुनै रङ्गीन छन्, कुनै सादा छन्। सबैजसो कथा र कवितामा चित्र पनि छन्। मलाई चित्र हेर्दै पढ्न मन लाग्छ। कहिलेकाहीँ चित्र मात्रै हेरेर पनि वर्णन गर्न मन लाग्छ। मेरो घरमा थारू भाषा बोलिन्छ। मेरो विद्यालयमा थारू र नेपाली दुवै भाषा बोलिन्छ। म दुवै भाषा बोल्न मन पराउँछु। विद्यालयमा अङ्ग्रेजी विषय बाहेक अरू सबै विषय नेपाली भाषामा पढाइ हुन्छ। मेरा केही साथी अङ्ग्रेजी बोल्नुपर्छ भन्छन्। म तिनीहरूलाई आफ्नो भाषा र संस्कृतिलाई माया गर्नुपर्छ भन्छु। मेरा आमा बुवा मलाई अङ्ग्रेजी धेरै पढ भन्नुहुन्छ। भाइ बहिनीलाई पनि अङ्ग्रेजी बोल्न लगाउनुहुन्छ। आफूलाई मम्मी, ड्याडी र काका काकीलाई अङ्कल आन्टी भन भन्नुहुन्छ। मलाई भने आमा बुबा र काका काकी नै भन्न मन लाग्छ। मेरो घरमा पाहुना आउँदा पनि उनीहरूसँग अङ्ग्रेजी बोल भन्नुहुन्छ, गुड मर्निङ भन्न लगाउनुहुन्छ। मलाई भने थारू भाषामा राम राम भन्न मन लाग्छ। नेपाली भाषामा नमस्कार, शुभ प्रभात भन्न मन लाग्छ। हालखबर सोध्न मलाई भने का बा हालखबर, आराम बाटी, हजुर सन्चै हुनुहुन्छ भनी सोध्न मन लाग्छ। म मनमा लागेका कुरा आफ्नै भाषामा राम्रोसँग भन्न सक्छु। मलाई मेरै भाषामा काकीले मलाई पाइलट बन भन्नुहुन्छ, भाइलाई इन्जिनियर बनाउँछु भन्नुहुन्छ, बहिनीलाई डाक्टर बनाउँछु भन्नुहुन्छ। तिमीहरू के बन्ने, तिम्रो लक्ष्य के हो भनेर कहिल्यै सोध्नुहुन्न। हामी तिनैजनाका आफ्नै रुचि छन्। मलाई भने शिक्षक बन्न मन लाग्छ, साहित्यकार बन्न मन लाग्छ। आमा बुवाले पाइलट बन्न कर गर्दा किन कर गर्नुभएको होला जस्तो लाग्छ। कहिलेकाहीँ सोच्ने गर्छु, किन सबैले पाइलट, डाक्टर र इन्जिनियर मात्रै बनुन् भन्ने चाहना राख्नुहुन्छ होला। मेरा बुबा विद्यालयमा पढाउनुहुन्छ। उहाँले हाम्रा लागि पुस्तक किन्न आफ्नो तलबबाट केही पैसा छुट्याउने गर्नुभएको छ। त्यसैबाट बाल साहित्यका पुस्तक किनिदिनुहुन्छ। हामी बाल साहित्यका पुस्तक पालै पालो पढ्छौँ। पढेका कुरा एकअर्कालाई सुनाउँछौँ। कहिलेकाहीँ आमा बुबा र काका काकीलाई पनि पढेको कुरा सुनाउने गर्छौँ। मेरो विद्यालयमा पुस्तकालय छ, कम्प्युटर प्रयोगशाला छ। म पुस्तकालयमा दिनहुँ जसो जाने गर्छु। मेरा साथीभाइ पनि पुस्तकालय जान्छन्। हामी पुस्तकालयमा आफूलाई मनपर्ने पुस्तक खोजेर पढ्छौँ। म कहिलेकाहीँ कम्प्युटर प्रयोगशालामा पनि जाने गर्छु। त्यहाँ इन्टरनेट पनि जोडिएको छ। म कम्प्युटरमा बाल कविता र बाल कथाका सामग्री खोजेर पढ्ने गर्छु। त्यहाँ भिडियो सहितका बालकथा र बाल कविता पनि पाइन्छन्। म ती सामग्री खोलेर हेर्छु। मेरो विद्यालयमा कुनै शुक्रबार हाजिरी जवाफ र नृत्य प्रतियोगिता हुन्छ। कुनै शुक्रबार हिज्जे र शब्दार्थ प्रतियोगिता हुन्छ। कहिलेकाहीँ अन्ताक्षरी, गायन र सृजनात्मक लेखन प्रतियोगिता समेत हुन्छ। मलाई सबै प्रतियोगितामा सहभागी हुन मन लाग्छ। तीमध्ये हाजिरी जवाफ र सृजनात्मक लेखन प्रतियोगितामा भाग लिन बढी मन लाग्छ। मेरो विद्यालयमा वर्षको एकपटक स्रष्टा सम्मान कार्यक्रम पनि हुन्छ। त्यस कार्यक्रममा स्थानीय कवि, गजलकार र कथाकारको उपस्थिति हुन्छ। म कार्यक्रमको अन्त्यसम्म बस्छु, साहित्यकारका रचना सुन्छु, उहाँहरूलाई सम्मान गरेको देख्छु। मलाई पनि साहित्यकार बनौँ बनौँ जस्तो लाग्छ। बाल कविताका पुस्तक पढेर साहित्यकार बनेको बताउनुहुन्छ। म पनि छोटा छोटा कथा र कविता कोर्ने गर्छु। मेरा केही कविता स्थानीय पत्रिकामा पनि छापिएका छन्। भोलि के थाहा, म पनि साहित्यकार पो बन्छु कि। भाइ बहिनीहरू, मलाई पुस्तक मनपर्छ भन्ने निबन्धको सस्वर वाचन सकिएको छ। यस निबन्धमा प्रयोग भएका पात्र धनीराम चौधरीले आफूलाई पुस्तक मनपर्ने कुरा बताएका छन्। तपाईहरूलाई पनि पक्कै पुस्तक मनपर्छ होला।
पुस्तक मन नपर्ने त सायद को छ होला र है? हामी सबैलाई पुस्तक मनपर्छ। तपाईहरूले आज सस्वर वाचनबाट नै मलाई पुस्तक मनपर्छ भन्ने निबन्धमा लेखिएका धेरै कुराहरू थाहा पाइसक्नु भएको छ। अर्को कक्षामा हामीले यसको बारेमा, यस पाठको बारेमा छलफल गरौँला। आज हामी कक्षाको अन्तिमतिर आएका छौँ। जाँदा जाँदै मैले तपाईहरूलाई केही गृह कार्य दिन्छु, गर्नुहोला है। गृह कार्यको 1 नम्बरमा रहेको छ, मलाई पुस्तक मनपर्छ निबन्धमा प्रयोग भएका कठिन शब्दहरू टिपोट गरी शुद्धसँग उच्चारण गर्नुहोस्। त्यसै गरी 2 नम्बरमा छ कार्यक्रम, प्रतियोगिता, संस्कृति, आलमारी, इन्टरनेट। यी शब्दहरूको अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोला। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwak.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।